एमालेको आन्तरिक राजनीति 14 असारपछि तीव्र गतिमा ध्रुवीकृत हुन सुरु भएको छ। पार्टीको सक्रिय राजनीतिमा फर्किने एमाले पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घोषणासँगै नेताहरूले निकटता देखाउन सुरु गरेका छन्। विगतमा केपी शर्मा ओली नेतृत्वको समूहमै रहेकी भण्डारी पुनः राजनीतिमा फर्किने घोषणासँगै अध्यक्ष केपी शर्मा ओली समूह र विद्या भण्डारी समूहका रूपमा कित्ताकाट सुरु भएको छनक अधिकांश पदाधिकारीहरूले 14 असारको कार्यक्रममा दिएका छन्। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एवं वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले दिएको अभिव्यक्तिका कारण एमालेमा अब दुई धार प्रष्ट रहेको देखिएको छ। एउटा धारको नेतृत्व अध्यक्ष ओली र अर्को धारको नेतृत्व पूर्व राष्ट्रपति भण्डारीले गर्ने संकेत देखिएको एमाले नेताहरू बताउँछन्। 19 जनाको पदाधिकारी रहेको एमालेमा को कता लाग्छन् भन्ने चासो देखिएको छ। एमाले पदाधिकारी स्रोतका अनुसार विद्या भण्डारी समूहमा पदाधिकारी 9 जना खुलेका छन्। केपी ओली समूहमा 7 जना खुलेका छन् भने 2 जना दुवै समूहमा खुलिसकेका छैनन्। सचिव टोपबहादुर रायमाझी निलम्बनमा छन्। भण्डारी समूहको नेतृत्व भने अहिले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गर्ने देखिएको छ। ओलीको लाइनलाई काउन्टर अहिले पोखरेलले नै गरिरहेका छन्। एमाले स्रोतको दाबीमा यो समूहमा पार्टीका उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज गेवाली र अष्टलक्ष्मी शाक्यले पनि भण्डारीलाई साथ दिने सम्भावना छ। यी तिनैजना नेता एमालेभित्र ओली लाइनका नेता होइनन्। एमाले विभाजित हुँदा माधव नेपालसँग जान रोकिएका उनीहरू अहिले पनि ओलीका कतिपय निर्णयको विपक्षमा उभिँदै आएका छन्। एमालेको विधानमा भएको 70 वर्षीय उमेर र दुई कार्यकालको बाध्यात्मक व्यवस्थाको पक्षमा उनीहरू छन्। त्यसैले उनीहरूको साथ ओलीभन्दा भण्डारीको पक्षमा हुने आकलन गरिएको छ। यसैगरी उपमहासचिव पृथ्वी सुब्बा गुरुङ पनि भण्डारी समूहमा जोडिने सम्भावना छ। गुरुङलाई मन्त्री बनाएको पनि भण्डारीकै कोटाबाट भन्ने पहिले चर्चा भइरहेको थियो। त्यसो त सचिवहरू योगेश भट्टराई, गोकर्ण विष्ट, छविलाल विश्वकर्मा र रघुवीर महासेठलाई पनि भण्डारी निकट भनेर चर्चा गरिएको छ। यद्यपि भट्टराई अहिले संस्थापन लाइनमा देखिन्छन् भने विश्वकर्मा मौन बसिरहेका छन्। विष्टले पनि आफ्नो धार प्रष्ट पारिसकेका छैनन्। विगतमा वामदेव गौतम निकट नेता महासेठ यसअघि ओली निकट बनेका थिए। गौतमले झलनाथ खनाल समूह छाडेर ओलीको कित्ता लिनु अघि नै महासेठले गौतमलाई छाडेको एमाले नेताहरू बताउँछन्। अहिले ओली समूहमा उपाध्यक्ष रामबहादुर थापा, गुरु बराल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव द्वय प्रदीप गेवाली र विष्णु रिमाल भने खुलेर देखिएका छन्। महासचिव पोखरेलले काठमाडौँमा भण्डारीले सक्रिय राजनीतिमा फर्किने घोषणा गर्दै गर्दा पोखरामा पुगेर आलोचना गरिरहेका थिए। त्यसो त महासचिव पोखरेलले केही दिन अघिको एमाले सचिवालय बैठकमा भण्डारीलाई रोक्न पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्किने विधानबाटै रोक लगाउनु पर्ने प्रस्ताव उठाएका थिए। एमाले स्रोतका अनुसार सचिव पद्मा अर्याललाई पनि ओली निकट सचिवकै रूपमा हेरिएको छ। उपाध्यक्ष विष्णु पौडेल र सचिव लेखराज भट्टले भने हालसम्म कुन कित्तामा भनेर मुख खोलिसकेका छैनन्। पौडेललाई केही समय अघि विद्या भण्डारी निकट भनेर चर्चा गरिएको थियो, तर अर्थमन्त्री भएपछि पौडेल मौन रहँदै आएका छन्। अर्याल पनि पहिले भण्डारी निकट भए पनि अहिले ओली लाइनमा देखिएको स्रोतको भनाइ छ।
शिलापत्र।